सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू इस्लाम धर्मको विषयमा लगातार रूपमा हेर्दै आइराखेका छौँ। इस्लाम धर्ममा पनि येशू ख्रीष्टलाई मान्यता दिएको, येशू ख्रीष्टको विषयमा विश्वास गरेको, स्वीकार गरेको कुराहरू यस्ता यस्ता छन् है भनेर हामीले हेर्दै आइराखेका थियौँ। मुसलमानहरूको विश्वास कर्तव्यमा हामीले हेरेका थियौँ, अल्लाह परमेश्वरलाई उनीहरू मान्दछन्, स्वर्गदूत पवित्र आत्मालाई मान्दछन्, गब्रिएललाई मान्दछन्। अनि हाम्रो किताबहरू चारवटा सुसमाचार जसलाई इन्जिल भन्छ उनीहरू मत्ती, मर्कुस, लुका, यूहन्नालाई मान्दछन्। त्यस्तै प्रकार असल र खराबको हैन त्यसको परिणाम हुन्छ, निर्णय हुन्छ, न्याय हुन्छ है भनेर पनि उनीहरू विश्वास गर्दछन्। अनि त्यस्तै प्रकारले हामीले हेर्दै गइरहेको उनीहरूको एउटा कर्तव्यको कुराहरू, साक्षीको वचनहरू पालन गर्नुपर्ने, आराधना रीतिथितिद्वारा मान्नुपर्ने, उपवास बस्नुपर्ने, कर तिर्ने, दान दिने, गरिबलाई दिएर धर्म कमाउनु पर्ने, त्यस्तै तीर्थयात्रामा हाजी भनेर जानुपर्ने मक्कामा, अनि पवित्र लडाइँ जिहाद भनेर धर्मको लागि लडाइँ गर्नुपर्छ। यस्तो खालको कुराहरू यो इस्लाम धर्ममा रहेको कर्तव्यको कुराहरूमा हामी पाउँदछौँ। अर्को कुरा हामीले हेऱ्यौँ चाहिँ यो मुस्लिमहरूले येशू ख्रीष्टलाई कसरी हेर्छन् त भने हामीले हेरेकोमा चाहिँ उनीहरूले अचम्मको गर्भधारण पनि मान्छ, अचम्मको जन्मको पनि कुरा मान्छ, अनि येशूलाई प्रशंसा गरेको कुराहरू पनि छ। पवित्र आत्माद्वारा नै येशू ख्रीष्टको जन्म र सेवकाईको कुराहरू पनि मान्दछ। ख्रीष्ट येशू मृत्युबाट जी उठ्नु भएको, बौरी उठ्नु भएको, पुनरुत्थान हुनुभएको पनि मान्दछ। येशू ख्रीष्टको जीवनी वचनमा झुट नभएको पुरा सबै सत्य हो भनेर पनि मान्दछन्। अनि येशू ख्रीष्टको वचनको अचम्मका कामहरू अनि उहाँले गर्नुभएको कामहरू त्यो प्रमाण हो भनेर पनि मान्दछन्। अनि येशूले नदेखेका कुराहरू पनि थाहा गर्नुहुन्छ, बुझ्नुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, यो पनि उनीहरू मान्दछन्। त्यस्तै प्रकारले उहाँले अन्तर्विन्ती गर्नुहुन्छ, सबैको निम्ति प्रार्थना गर्नुहुन्छ भनेर पनि उनीहरूकै सुरामा यो सबै कुराहरू लेखिराखेको हामी पाउँदछौँ कुरानमा। अनि येशू ख्रीष्टको अचम्मको काम कुराहरूमा उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, जन्मिने बित्तिकै उहाँ बोल्नुभयो अरे, मरेकोबाट जीवित हुनुभयो, येशू ख्रीष्ट अचम्म काम कुरो गर्नुभयो, चेलाहरूलाई खुवाउनु भयो, यी सबै कुराहरू उनीहरू विश्वास गर्छन्। त्यो हामीले हेऱ्यौँ। अब आज हामीले यसैको लगत्तै तेस्रोमा यो मुस्लिमहरूको विश्वास र कर्तव्यको कुराहरू हेर्दै जाँदा अहिले मुसलमानहरूले येशू ख्रीष्टलाई कसरी विश्वास गर्छन् त भन्नेमा मात्र हेर्दा तेस्रो मुख्य कुरा कुरानले येशू ख्रीष्टको बारेमा तलका कुराहरू पनि सिकाउँछन् अथवा सिकाउँछ। त्यो के हो? येशू ख्रीष्ट कन्या केटीबाट जन्म भएको हो। त्यो बाइबलको एकदमै सत्यपूर्ण कुरा हो, हैन? यसमा कुनै पनि नराम्रो छैन। कन्या केटीबाट यसको जन्म भयो भनेर सुराको 19 अध्यायको 16 देखि 35 पदमा यो कुरा लेखेको छ। कुरानमै लेखेको कुरा हो। येशू ख्रीष्ट चाहिँ कन्याबाट जन्मनु भएको हो। दोस्रोमा येशू मसीह नै हुन्, छुटकारा, अनन्त जीवन दिने उद्धारकर्ता हुनुहुन्छ भनेर उनीहरूले येशूलाई मसीह भनेर मानेको यो सुराको 4 अध्यायको 171मा हामी पाउँदछौँ। त्यस्तै प्रकारले तेस्रो ग, हैन, गमा येशू ख्रीष्ट परमेश्वरको वचन सत्य हुनुहुन्छ। येशू ख्रीष्ट नै परमेश्वरको वचन लोगोस, उहाँ वचन देहधारी हुनुभएको हो भनेर उनीहरू पनि मान्दछन्, उहाँ सत्य हुनुहुन्छ भनेर मान्दछन्। सुराको यहाँ यो 19 को 34बाट हामी यो थाहा गर्न सक्दछौँ। त्यस्तै प्रकारले येशू पवित्र हुनुहुन्छ, पापरहित हुनुहुन्छ, उहाँले केही पाप गर्नुभएको छैन, उहाँ दोषरहित हुनुहुन्छ भनेर येशू पवित्र हुनुहुन्छ भनेर सुराहकै 19 को 19मा यो कुरा बताएको छ। पाँचौँ अथवा ङ, सबै मानिसहरूको निम्ति एक चिन्ह येशू हुनुहुनेछ। सबै मानिसहरूको निम्ति येशू नै एउटा चिन्हको रूपमा आउनुहुनेछ। नयाँ करार, नयाँ प्रतिज्ञा उहाँले स्थापना गर्नुहुनेछ। यो चाहिँ सुराको 21 अध्यायको 91 र 19 अध्यायको 21मा पनि लेखेको छ भनेर उनीहरूकै किताबमा यो कुरा पाउँछौँ।
अर्को चाहिँ नम्बर च अथवा 6 नम्बर, 6 नम्बरको च, येशू ख्रीष्ट जीवनको सृष्टिकर्ता पनि हुनुहुन्छ। जीवन दिने उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक कसैले पनि जीवन पाउन सक्दैन। यो ख्रीष्ट येशू जीवनको सृष्टिकर्ता हुनुहुन्छ भनेर पनि मान्छन्, विश्वास गर्छन् है। सुराको 3 अध्यायको 39 पद, 5 अध्यायको 113 पनि यो कुरा गरेको हामी पाउँछौँ। त्यस्तै प्रकारले सातौँमा अथवा 6, येशू ख्रीष्ट परमेश्वरका तर्फबाटको अनुग्रह हुनुहुन्छ भनेर पनि विश्वास गर्छन् है। यो सुराको 4 अध्याय 171 यो कुरा लेखिराखेको छ। येशू ख्रीष्ट परमेश्वरको तर्फबाट अनुग्रहको रूपमा, अनुग्रहमाथि अनुग्रह हैन, उहाँ हामीलाई अनुग्रह गर्न आउनुभयो, अनुग्रहमा उहाँ यस संसारमा आउनुभएको कुरा हामी पाउँदछौँ। त्यस्तै प्रकारले अर्को ज, यो चाहिँ आठौँमा येशू ख्रीष्ट स्वर्गसम्म उठाइनुभयो अथवा जिउँदै येशू ख्रीष्ट मरेकोबाट जीवितै स्वर्ग लानुभयो, जीवितै स्वर्ग जानुभयो भनेर पनि विश्वास गर्छन्। त्यो चाहिँ सुराको 4 अध्यायको 158 पदमा छ। सुराको 4 158 पदमा यो कुरा पनि लेखेको छ है। यो त बाइबलमा भएको कुरा क्रिस्चियनहरूले विश्वास गरे जस्तै नै हैन, मुस्लिमहरूले पनि यो कुरालाई स्वीकार गरेर अनि कुरानमा यो कुराहरू राखिराखेको, एउटा धर्मशास्त्रमै समावेश गरेको कुराहरू हो र हामी पाउँछौँ। अर्को कुरा छ है, नौमा येशू ख्रीष्ट न्याय गर्नुको लागि फेरि संसारमा फर्कनुहुन्छ। सबै मिल्छ, येशू ख्रीष्ट न्याय गर्नलाई संसारमा फर्कनुहुन्छ। सुराको यो 22मा पुरै 22 अध्याय पढ्यो भनेदेखि त्यो हामी पाउँछौँ। हामी पनि भन्दछौँ होइन, येशू ख्रीष्ट न्यायकर्ताको रूपमा आउनुहुनेछ, उहाँले न्याय गर्नुहुनेछ सबैलाई। अनि मानिसहरूले जे जे गरेको छ, जे जेमा विश्वास गरेको छ, त्यो आधारमा परमेश्वरले न्याय गर्नुहुन्छ। हरेक मानिसले त्यही अनुसार प्रतिफल पाउनेछ। अनि 10मा यो येशू ख्रीष्ट आश्चर्य काम गर्ने हुनुहुन्छ। येशू ख्रीष्टले आश्चर्य आश्चर्य कामहरू गर्नुभएको होइन, अगाडिको भागमा पनि हामीले हेऱ्यौँ, अनि त्यो पनि विश्वास गर्छन् होइन। बिरामीलाई निको पारेको, मृत्युबाट मान्छेलाई जीवित बनाएको, धेरै किसिमको रोग बिमार निको पारेको, अनि नचिनेको व्यक्ति, कहिले नभेटेको व्यक्तिको नाम थाहा पाएको, सर्वज्ञानी, यी सबै कुराहरू अनि आश्चर्य कामहरू पनि उहाँले गर्नुभएको छ। अनि त्यो पनि सुराको 3 अध्यायको 49 मा यो कुरा लेखेको छ। त्यस्तै प्रकारले अब 11 त येशू ख्रीष्ट परमेश्वरबाट आउनुभएको आत्मा हुनुहुन्छ भनेर पनि स्वीकार गर्छन्। अब येशू ख्रीष्ट नै परमेश्वरबाटको आत्मा हुनुहुन्छ, परमेश्वरले नै पठाउनु भएको, परमेश्वरले बुझाउनलाई पठाउनु भएको आत्माको रूपमा हुनुहुन्छ भनेर पनि लेखिएको छ सुराको 4 अध्यायको 171 है। त्यसकारण यसो हेर्दाखेरि मुसलमानहरूले पनि हैन येशू ख्रीष्टलाई विश्वास गर्नलाई चाहिँ त्यति गाह्रो हुँदैन, विश्वास गर्नुपर्ने हो। किनभने सबै कुरा त उहाँ नै सृष्टिकर्ता, उहाँ सर्वज्ञानी, उहाँ अचम्म काम गर्ने, मृत्युलाई पनि, मरेको मान्छेलाई पनि जीवन दिने परमेश्वर, जिउँदै स्वर्ग जानुभएको परमेश्वर, हैन उहाँ बलिदान हुनुभयो, तेस्रो दिनमा जीवित हुनुभएको, पुनरुत्थान हुनुभएको परमेश्वर, यी सबै कुराहरू विश्वास गरेको हेर्दा येशू ख्रीष्टलाई पनि हैन विश्वास गरेर क्रिस्चियनलाई पनि एक किसिमले विश्वास गर्न सक्ने अथवा मिल्न सक्ने, सम्हाल्न सक्ने कुराहरू हामी पाउँदछौँ। यसरी मुस्लिम दाजुभाइहरूसँग हैन अब उनीहरूले पढ्ने र विश्वास गर्ने पुस्तक कुरानीबाट नै अब यी सबै कुराहरू हामीले मिलेर पढ्न सक्यौँ भने, पढ्न लगायौँ भने, त्यो किताब हामीसँग पनि छ भने, उहाँहरूसँग पनि छ भने चाहिँ सँगसँगै मिलेर यी यस्तो भन्दो रहेछ, यस्तो भन्दो रहेछ, हेर्नु त होइन, कुरानले पनि त येशू ख्रीष्टको विषयमा कुरा गरेर रहेछ नि त, त्यस कारण येशू ख्रीष्ट त साँच्चै हो, मुक्तिदाता हुनुहुन्छ। अनि त्यो कुरा विश्वास गर्नलाई किन गाह्रो मान्ने र भनेर हामीले सुसमाचारको कुराहरू पनि उहाँहरूसँग गर्न सक्दछौँ।
तर धेरैजसो मुसलमानहरूको उसमा पढ्न भ्याउँदैन होला, हैन, काम गर्नुपर्छ, अनि त्यहाँ अब मस्जिदमा जाँदा पनि प्रार्थना गर्ने कुरा चाहिँ होला, तर बाइबल जस्तै नै कुरान पढ्ने समयहरू एकदम डिटेलमा घरीमा पढ्ने समयहरू नहुन सक्छ है। त्यस कारणले गर्दा यो एन्जेल जुन सुसमाचारको चारवटा पुस्तकहरू पढ्ने भ्याएको हुँदैन होला। अब त्यहाँ त सबै छ, येशू ख्रीष्टको जन्मदेखि लिएर उहाँको बलिदानदेखि लिएर उहाँ फेरि जीवित हुनुभएकोदेखि लिएर धेरै कुराहरू छन्, हैन। त्यो उहाँहरूको हैन कुरानमा त्यसलाई समावेश गरेको छ भने त येशू ख्रीष्टलाई मानेको, अनि त्यो चाहिँ राम्रोसँग पढेर बुझ्नुपर्ने, तर कतिपयलाई पढ्न भ्याएको नहोला, त्यस कारण ती कुराहरू थाहा नहुन सक्छ। त्यस कारणले प्रार्थनासहित नै अब हैन कुनै पनि कुराहरू गर्न प्रार्थनासहित मित्रतामा नडराइकन साथी साथीको भावमा हामीले कुराकानी गर्न सक्छौँ, सुसमाचारहरू हामी सुनाउन सक्छौँ। त्यतिकै छोड्दाखेरि हैन नबुझ्ला, थाहै होला नहोला, कहिल्यै सुन्ने मौका नपाउला। त्यस कारण हामीले कुनै पनि प्रकारले नकारात्मक नसोचेर सबैजना मानिस नै हुन्, भावना हुन्छ, हैन, एउटा आशा हुन्छ, स्वर्ग जाने चाहना हुन्छ, अनि त्यो कुरालाई विचार गरेर हामीले प्रभुको विषयमा ती व्यक्तिहरूसँग पनि कुराकानी गर्ने, वचन, प्रभुको वचन सुसमाचार सुनाउने काम कुराहरू हामीले गर्नुपर्छ। मुस्लिमहरूले क्रिस्चियनको विरोध गर्दा उनीहरूलाई हामीले कसरी उत्तर दिने त? अनि यो पनि एउटा कुरा भयो, हैन। अब अर्को कुरा हामीले उत्तर कसरी दिने त भने हेर्दै जाँदा चाहिँ अब उनीहरूको भनाइ के हुन्छ त भन्दा नम्बर 1 मा बाइबलको विरोध गर्छन्। उनीहरू भन्छन् अहिलेको बाइबल सुरुको सक्कली बाइबल होइन, यो नक्कली बाइबल हो, यो पछि बनाएको बाइबल हो र अहिलेको बाइबलमा धेरै हेरफेर भएको छ, त्यसकारण यो परमेश्वरको वचन होइन भनेर उनीहरू भन्दछन् है। यो बाइबल अहिलेको यो परमेश्वरको वचन होइन। अब के भन्ने त हामीले, हैन? वचन त परमेश्वरको वचन हो, मान्छेले लेखेको हो, तर परमेश्वरको प्रेरणाले लेखिएको जति पनि सबै कुरा कानुनी स्थिति भनेको चाहिँ प्रमाणित गरेर राखेको यो परमेश्वरको वचन हो भनेर मानिली हामीले मानि आएका छौँ, आइराखेका छौँ। अब हामीले भन्नुपर्ने यति नै हुन्छ, कुरानको शिक्षाबाट नै पनि कुरानमै लेखेको कुरालाई हेरौँ त, हैन, कुरानमै लेखेको कुराहरू, येशू ख्रीष्टकै विषयमा भनेको कुराहरू, चारवटा सुसमाचारकै कुराहरू, हैन, त्यो कुराहरूलाई नै लिएर हेर्दाखेरि पनि येशू ख्रीष्ट मुक्तिदाता नै हुनुहुन्छ, येशू ख्रीष्ट स्वर्गको बाटो नै हुनुहुन्छ, येशू ख्रीष्ट सर्वज्ञानी हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ, हैन। त्यति भए पनि हामीले मानिलिन सक्यौँ भने यो चारवटा सुसमाचार, हैन, एन्जेललाई मात्रै लिन सक्यौँ भने पनि पुग्छ, धेरै कुराहरू हामी बुझ्न सक्दछौँ। त्यसकारण बाइबलले, हैन, जुन बाइबल परमेश्वरले दिनुभएको किताब धर्मशास्त्र हो भनेर सुराको 5 अध्यायको 47 पददेखि यो 52 पदसम्ममा त्यही सुरामै भनेको, कुरानकै एउटा पुस्तकमा भनेको कुराहरू हामी पाउँदछौँ। दोस्रो चाहिँ ख, त्यो चाहिँ के हो भन्दा मोहम्मद आफैले पनि यो कुरा भनेको छ। के भन्छ? मैले विश्वास गरे झै परमेश्वरको वचनमा तिमीहरूले पनि विश्वास गर। मैले विश्वास गरे झै परमेश्वरको वचनमा, बाइबलमा सुराको कुरा जुन गरेको छ, एन्जेलमा विश्वास गर भनेर मोहम्मद आफैले पनि यो कुरा भनिगएको, लेखेको कुरा हामी पाउँदछौँ। तेस्रो कुरा, परमेश्वरले वचनलाई, हैन, मानिसले बदल्न सक्दैन। परमेश्वरको वचनले मानिसले कहिले पनि बदल्न सक्दैन भनेर सुरा आफैमा 6 अध्यायको 34 पदमा लेखेको छ। परमेश्वरको वचनलाई हामीले बदल्न सक्दैनौँ, बदल्नु पनि हुँदैन। कसको आँट के भनेर थप्ने, के भनेर घटाउने, हैन, त्यो गर्न मिल्दैन। अनि अर्को कुरा चाहिँ घ अथवा चौथो कुरामा यो चाहिँ मोहम्मदको उद्देश्य अथवा चाहना चाहिँ विशेष धर्मशास्त्रलाई सुरक्षित राख्नु नै थियो है।
सुरक्षित राख्नु नै थियो। यस कारणले गर्दाखेरि अब सुरक्षित राखेको छ पहिलेदेखि नै, यसलाई एकदम राम्रोसँग राखेको छ भने अहिले आएर फेरि कसले लेख्छ त, हैन? हजारौँ हजारौँ वर्षदेखि त्यही नै खासमा अध्ययन गर्दै त्यही नै सार्दै सार्दै ल्याइराखेको कुरा हामी पाउँदछौँ। यदि यसो भएमा मोहम्मदको उद्देश्य हैन खासमा यहाँ भनिराखेको छ पुरा हुन्थ्यो। सुराको 5 अध्यायको 21 पद, अहिले हाम्रोको चाहिँ प्रकाशको 22 अध्यायको 18 देखि 19 पद, त्यहाँ के भनेको छ? धर्मशास्त्रलाई थप्नु पनि हुँदैन, घटाउनु पनि हुँदैन। थप्यो भने पनि परमेश्वरले दण्ड दिनुहुन्छ, घटायो भने पनि परमेश्वरले दण्ड दिनुहुन्छ। यो परमेश्वरको वचन हो, जस्तोको त्यस्तै हामीले लिनुपर्छ है भनेर त्यहाँ लेखेको कुरा हामी पाउँछौँ। सुरामा पनि लेखेको छ 5 अध्यायको 21मा, बाइबलको हाम्रो हैन क्रिस्चियनको बाइबल भन्छौँ हामी, बाइबलमा प्रकाशको पुस्तक 22 अध्यायमा 18 देखि 19 पदमा पनि यही कुरा भनेको छ। पाँचौँ त्यो के हो त भन्दा, अनि हामीहरूले पनि उनीहरूलाई अथवा मुसलमान दाजुभाइहरूलाई केही प्रश्न सोध्न सक्छौँ। तपाईँको कुरानमा, तपाईँको सुरामा यस्तो यस्तोले हामीले लेखेको होइन है, त्यो तपाईँको आफ्नै हैन मोहम्मदले अथवा कसैले सङ्कलन गरेर यो कुरा राखेको छ, स्वीकार गरेको छ, हामीले गरे होइन। यी सबै कुराहरू सुरामै लेखेको कुरा हो, कुरानमै लेखेको कुरा हो, त्यस कारण हामीले बनाएको होइन। ख्रिस्ट येशूकै विषयमा धेरै कुराहरू गरेको लेखेको हामी पाउँछौँ। यो कुरालाई चाहिँ हामीले याद गरेर हामी प्रभुमा येशू ख्रिस्टमा विश्वास गर्न सक्छौँ। उहाँ मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भनेर हामी सुसमाचार सुनाउन सक्छौँ अथवा थाहा दिन सक्छौँ, हैन, उत्तरहरू दिन सक्छौँ। अर्को कुरामा अब हामीले सोध्यो भनेदेखि हैन, हामीले प्रश्न सोध्न सक्ने, कुन मितिमा बाइबल संशोधन गरेको वा बदलेको थियो, केही त्यस्तो सङ्केत छ? कसले संशोधन गर्यो, केही त्यस्तो कुनै कुराहरू छ? किन र के को लागि बाइबल संशोधन गर्नु पर्यो र, हैन? कसैलाई नराम्रो गर्नलाई त होइन। बाइबलको कुन चाहिँ किताब र कुन चाहिँ अध्याय र कुन चाहिँ पद चाहिँ बदलेको जस्तो लाग्छ तपाईँलाई? पहिला कस्तो थियो र अहिले कस्तो भयो त? त्यस्तो केही छ हैन? पहिलाको धर्मशास्त्र केही बाँकी छ कि अहिले त्यस्तो त्यो छान त्यसलाई मिलाएको कुरा केही छ कि? बदल्नुभन्दा पहिले त्यो पद कस्तो थियो होला, बदलेपछि त्यो पद कस्तो भयो होला? त्यो केही प्रमाण अथवा केही कुरा त हुनु पर्यो नि, सङ्केत, इतिहास। अब हामीले त्यत्तिकै कुरा गर्दा त जे भने पनि भयो, हैन, जे भने पनि भयो। अनि त्यस कारण बाइबल चाहिँ त्यसरी बिगारेको छैन है, चेन्ज गरेको छैन, कुनै पनि बदलेको छैन, जस्तोको त्यस्तै नै, नमिले पनि जस्तोको त्यस्तै, त्यो सारेको नमिलेको भए पनि त्यत्तिकै नै बाइबललाई राखिराखेको छ। त्यसरी नै गर्दै आइराखेको कुरा हामी पाउँछौँ। अब त्रिएक परमेश्वरको विरोध गर्छन् है, त्रिएक परमेश्वरको विरोध। उनीहरू भन्दछन् कि क्रिस्चियनहरू तीन ईश्वरहरूमा विश्वास गर्छन्, पिता, पुत्र र अनि त्यसपछि ख्रिस्ट येशू, मरियम आदि। अब यो मरियमको कुरा गर्दा हैन सन्तगणहरू भन्छ, सेन्ट्स भन्छ, रोमन क्याथोलिकको कुरा गरे होला, तर खासमा प्रोटेस्टेन्टहरूले अथवा बाइबलको कुरामा चाहिँ यस्तो कुराहरू मान्दैन। तीन व्यक्तित्वमा एक परमेश्वरले काम गर्नुभएको हो, त्रिएक परमेश्वर हो भनेर चाहिँ हामी क्रिस्चियनहरू मान्छौँ। पुरानो करारमा पिताको रूपमा काम गर्नुभयो, येशू ख्रीष्ट आउनु भएपछि पुत्रको रूपमा काम गर्नुभयो, येशू ख्रीष्टको बलिदान भएर जीवित भएर स्वर्ग गइसक्नु भएपछि उहाँले आफ्नै आत्मा, पवित्र आत्मा पठाउनु भयो। अनि पवित्र आत्माले अहिले पनि काम गरिराख्नु भएको छ। अनि त्यो चाहिँ हैन तीन व्यक्ति, पवित्र आत्मा अनि पुत्र अनि पिताको रूपमा परमेश्वर आफैले नै काम गर्नुभएको। त्यस कारणले गर्दा हो। त्यस कारण हामीले त्यो मरियम, सन्तगण हामी पनि मान्दैनौँ, तर परमेश्वरले नै यसरी आफै हुनुहुन्छ, खासमा आफै हुनुहुन्छ। तीन परिस्थितिमा उहाँले तीन व्यक्तित्व देख्ने गरी मात्रै काम गर्नुभएको, तर उहाँ आफू एकै नै हुनुहुन्छ। त्यस कारण हामीले तीन व्यक्तिलाई पूजा गरेको, तीन व्यक्तिलाई मानेको होइन भनेर हामीले बुझाउनु पर्ने हुन्छ है। व्यवहारिक कुराहरूबाट हामीले देखाउनु पर्ने हुन्छ। अब सुराकी 5 अध्याय 119 पनि यो कुरा लेखिराखेको छ त हैन। यहाँ भनिराखेको छ कि अब ईश्वरहरूमा विश्वास, परमेश्वर पिता, परमेश्वर पुत्र, प्रभु येशू ख्रीष्ट, मरियमको विभिन्न कुराहरू चाहिँ सुरा 5 को 119 पनि लेखेको छ। परमेश्वर विभिन्न परिस्थितिमा बोल्नुभयो, काम गर्नुभयो भनेर त्यो कुराहरू भनेको छ। पुरानो करारमा परमेश्वर यहोवाको नाउँबाट चिनिन्थ्यो, नयाँ करारमा आएर येशूको नाउँबाट चिनियो। अहिले त येशू ख्रीष्ट पनि हुनुहुन्न, अहिले पवित्र आत्माको नाउँबाट कामहरू भइराखेको हामी पाउँदछौँ। त्यस कारणले गर्दा यी कुराहरू हामीले याद गर्नु पर्यो। अब उदाहरणको लागि चाहिँ एल हैन, त्यो चाहिँ के हो त भन्दा सर्वशक्तिमान, त्यो 224 पल्ट भनेको छ। एलोहा आराधना गर्ने योग्यको 56 पल्ट भनिरहेको छ। एला आराधना गर्ने योग्य यो पनि 89 पल्ट भनेको छ। एलोहिम आराधना गर्ने योग्य त्यो पनि, त्यो चाहिँ अझ 2222 पल्ट भनिरहेको छ। हिब्रू भाषामा यी नामहरू बहुवचनमा दिएका छन्। भन्नुको अर्थ के हो त भन्दा यहाँ परमेश्वर एक मात्र नभएर तीन व्यक्तित्वमा कहिलेकाहीँ हामी भनेर उहाँले उच्चारण गर्नुहुन्छ है। जस्तै बाबेलको धरहरको समयमा मान्छेले विभिन्न प्रकारले गर्न थाल्दा भाषा गडबड गर्नलाई हैन, बाबेलको धरहर बनाउँदै जाँदा परमेश्वरलाई त्यागेको कारणले गर्दा परमेश्वरले हामी अब गएर भाषा खलबल गरिदेऊ भनेर भन्नुभयो। परमेश्वर एकै हुनुहुन्छ, तर त्यहाँ हामी भनेर शब्द चलाएको छ। एउटा त्रिनीतिको, त्रिएकताको एउटा सङ्केत हैन, तीन व्यक्तित्वमा काम गर्नुभएको छ भनेर त्यो कुराहरू हामी बुझ्न सक्दछौँ। त्यसकारण यो त्रिएक परमेश्वरको विषयमा हामीलाई बाइबलमा धेरै ठाउँमा सङ्केत दिइराखेको छ। जस्तो उत्पत्ति 1:26 हामी मानिसलाई आफ्नै स्वरूपमा बनाऊ भनिराखेको छ। त्यस्तै प्रकारले 11 अध्यायको 27 पद अघि भनेको हामी गएर भाषा गडबड गरिदेऊ। व्यवस्था 6:4 पनि हामी, यशायाह 44:6 पनि हामी, प्रकाश 1:8 पनि हामी, 21:6 पनि हामी, अनि 22:13 पनि हामी। यो हामी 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 भएको कारणले गर्दाखेरि हामी के बुझ्छौँ त? खासमा चाहिँ एकै परमेश्वर तीन व्यक्तित्वमा कहिलेकाहीँ प्लुरलमा बहुवचनमा कुराकानी गरेको हामी पाउँदछौँ। हस् त आजलाई म यति नै राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिउन्। त्यस कारण इस्लाम अनि क्रिस्चियन हैन, कुरान, बाइबलको कति धेरै कुराहरू मिल्दो रहेछ। बाइबलकै कुराहरूलाई नै हैन मोहम्मदले कुरानमा लेखेको, राखेको, विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। तर आजभोलिकोहरूले कतिको पढ्छन् हैन, कुरान नै कति पढ्छन् त्यो चाहिँ थाहा छैन। त्यही भएर पनि कति विरोधको कुराहरू आइराखेको हुन सक्दछ। हामीले बिस्तारै बिस्तारै त्यो कुराहरू गर्न सक्यौँ भने हैन, बुझाउन सक्यौँ भने ती मुस्लिम दाजुभाइहरू पनि खासमा प्रभुमा आउन सक्छन्। सबैको निम्ति हो नि त मुक्ति त, सबैको निम्ति हो। हुन्छ, आजलाई म यति नै राख्छु। परमेश्वर तपाईँ हामी सबैलाई धेरै आशिष दिउन् र प्रभुले अनुग्रह गर्नुहुन्छ। सबैलाई जय मसीह, नमस्कार छ।